जारी स्थायी समिति बैठकमा नेतृत्वमाथिको प्रश्न चर्को बनेपछि नेकपा माओवादी केन्द्रमा हलचल आएको छ। यसले प्रहारको केन्द्रमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घेराबन्दीमा पर्दा उनी विरुद्ध आगो उकल्ने बलिया देखिएका छन्। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै आक्रोशित सुनिएका उनीहरूले सही विधि प्रणाली बनाउन जोड दिएका छन्, जसको अग्रपंक्तिमा उपमहासचिव जनार्दन शर्मा देखिँदा उनले त नेतृत्व हस्तान्तरणको विकल्प लिखित रूपमै सुझाएका हुन्। उनका अनुसार प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उनको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित सांगठनिक क्षेत्रको भूमिका उनले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने विषय हस्तान्तरणको विकल्प अन्तर्गत छ। त्यस्तै प्रचण्ड संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने तथा हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने विकल्प अर्थात् नेतृत्व पुस्तान्तरणको विकल्प समेत छ। हालको केन्द्रीय समिति भङ्ग गरी प्रचण्डको संयोजक।